स्थानीय तहमा क्रियाशील पेसागत संगठनहरूले चैत 21 गते महानगर प्रहरी बलका राजु पाण्डेको अगुवाईमा कार्यालयको मर्यादा विपरीत कानुन शासनहीन गैरकानुनी अमर्यादित एवं अनपेक्षित घटना भएको भन्दै त्यसको सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्। यसका लागि 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिनुपर्ने उनीहरूको माग छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले उक्त दिन आचरण विपरीतको कार्यमा उत्रने पाण्डेलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राख्न पनि माग गरेका छन्। स्थानीय तह कर्मचारी युनियन, नेपाल स्थानीय तह कर्मचारी संघ, नेपाल महानगर कर्मचारी परिषद, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल वातावरण तथा सरसफाई श्रमिक संघले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। सो घटनापछि प्रमुख बालेन शाहको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनधिकृत ढङ्गले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुख, वडाध्यक्ष लगायतका सम्मानित व्यक्तिहरू समेतलाई लाक्षित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरिएको पनि उनीहरूको आरोप छ। उनलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, कार्यालयको प्रशासनिक प्रमुखका रूपमा नेपाल सरकारले खटाएको अधिकार प्राप्त प्रमुख प्रशासकीय अधिकृत कार्यालय प्रवेश गर्दा काठमाडौँ महानगर प्रहरी बलका प्रमुख र उनको कमानमा खटिएको प्रहरीबाट भएको बाधा अवरोध एवं उनीहरूबाट प्रमुख प्रशासकीय अधिकृत त्यहाँ उपस्थित जनप्रतिनिधि एवं कर्मचारीहरूमाथि गरेको धरकपट र निज प्रहरी प्रमुखले सो समयमा व्यक्त गरेका कतिपय आपत्तिजनक भनाइहरू वर्षनीय एवं दण्डनीय रहेको हाम्रो ठम्याइ छ।
माथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगर प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेको छ। तर हामी सम्मानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
राजु सर, प्रमुख प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ।
देख्नु भएको छ त
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
कति छ। अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन, त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो, कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो। त्यसैको लागि हामी बसेका छौँ।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दा फेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिन्छ, त्यो चाहिँ राजनीति भएन र? सर, अब के हुन्छ? खै यसको एन्सर दिनु भएन त सर।
के हुन्छ देखिरहनु भएको छ, जे भइरहेको त्यही हुन्छ, देखिरहनु भएको।
नगर प्रमुख सर, प्रहरी प्रमुख सर, त्यसको एन्सर दिनु भएन त।
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला। हस्
होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पर्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक उ भएन र?
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्रै हो र?
होइन, उहाँसँग मेरो कुरा भइसक्यो, हस् गइदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज।
विगत 3 महिनाभन्दा बढी समयदेखि काठमाडौँ महानगर प्रशासकीय नेतृत्वविहीन हुँदा काठमाडौँ महानगरपालिकाको प्रशासनिक संयन्त्र अस्तव्यस्त बन्न पुगेको र महानगरपालिका कोषबाट पारिश्रमिक लिने शिक्षक, सफाई मजदुर लगायत सम्पूर्ण कर्मचारीहरूले महिनौदेखि पारिश्रमिक नपाउँदा झण्डै 5000 पेसाकर्मीहरूको दैनिक चल्न नसकिरहेको अवस्थामा कार्यालय सञ्चालनको जिम्मा लिएका आएका प्रमुख प्रशासकीय अधिकृतलाई यो वा त्यो बहानामा रोक्न खोज्नु कानुनी दृष्टिले समेत अवाञ्छनीय कार्य हो भन्ने उनीहरूको ठहर छ। उनीहरूले मेयर शाहको सचिवालयका प्रमुख स्वकीय सचिव भूपदेव शाहलाई पनि हटाउन माग गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।